अनि त्यसपछि अर्को के भन्नुभयो भन्दा अकस्मात केही पनि हुनसक्छ भन्दाखेरि अलिक फ्लक्चुएसन हाई हुनसक्छ भन्न खोज्नुभएको थियो। त्यो हाई फ्लक्चुएसन भएन, तर अर्को चाहिँ दुईवटा राम्रै भयो।
अर्को भनेको चाहिँ 30देखि 100 अङ्कसम्मको गिरावट हुन सक्छ भनेको थिएँ, तर मिलेन।
अनि प्रकाश दाई,
30 अङ्क भनेको 20 कति 20 जति मात्र खस्यो खोइ।
के छ प्रकाश सर नमस्ते।
दाई,
प्रकाश दाई नमस्ते, सबैलाई नमस्कार।
तपाईँतिर एकदम।
हजुर।
फिनिस भए भनेर म त आत्तिएको,
होइन, आत्तिनु पर्दैन सर, त्यो यस्तोमा खालि बाई गर्नलाई वा चाहिँ
म त आत्तिएको।
किन्न पाइन्छ,
त्यो
झन् 50-60 किता भनिदिनु हो, सेफ
बेच्न पाइन्छ,
हो
ल्यान्डिङ भयो मलाई।
टेन्सन भएन।
बर्बाद हुन्छ नि कहाँ सर। यो किन्नुपर्ने ठाउँ चाहिँ एक्ज्याक्टली आज आएको हो होइन, आज हेर्नु
हो,
त्यही त आज थियो, आज चाहिँ किन्दैन फेरि।
बनेको छ होइन, एकदमै राम्रो। आजको हिजोको क्यान्डलै राम्रो थियो।
आज म प्रिन्ट किन्नतिर लागेँ क्या, प्रिन्ट किन्नतिर लागेँ, त्यही भएर मैले एलआइसिएनतिर ध्यान दिइनँ।
भोलि पनि ट्याम आउँछ, आइतबार पनि आइतबार ट्याम आउँछ, त्यही भएको हुनाले आइतबार तलै आउँदाखेरि पनि निर्धक्क किन्न चाहिँ सकिन्छ। मेरो छैन धेरै, त्यही 70 मात्रै होला।
ए
यहाँ त 70 मात्रै भयो भने डर लाग्छ के सुन, पछि 70,000 कि त भन्ने 1000 भनिदिने हुन् कि के त हेर्नुहोस्।
म त
अनि फेरि अब किन्ने बेलामा चाहिँ बढी हुन्छ नि त फेरि।
हजुर
अहिले खालि यो नोटको लागि मात्रै किनेको कि, किनभने किनेर लसमा दिमाग जान्छ नि त्यहाँतिर।
हिजो 90सम्म किनेको थिएँ, हिजो 90सम्म किनेको थिएँ, आज त्यति धेरै त घट्या होइन, त्यही भएर आज उठाइन।
कि कुन चाहिँ स्टक सर?
तर त्यो एलआइसिएन।
ए।
एलआइसिएन चाहिँ उठ्न लागेको छ या चाहिँ राम्रो भोल्युमले आउन लागेको छ भने चाहिँ पर्फेक्ट बाईको टाइमिङ चाहिँ हुनसक्छ। अब अहिले भोल्युम छैन नि, ड्राई भइरहेछ, भोलि ड्राई भएर अझै तल गयो भने चाहिँ त्यो राम्रो ठाउँ हुनसक्छ। किनभने यसको चाहिँ अस्ति नै अक्सन हुँदाखेरि लगभग यही यो क्यान्डलको तलको ठाउँमै होइन 22को ठाउँमा के अरे 1022मा नै त्यो ऊ भएको छ, कट अफ प्राइस भएको छ। भन्दाखेरि त्यसमा त्योभन्दा तलकोले नपाउने भयो भन्दाखेरि यो चाहिँ रिस्क फ्री नै ठाउँ हो।
ठिक छ। टेक्निकल्ली त मलाई थाहा हुँदैन, तर अलिकति घट्दा चाहिँ छोड्नै मन लाग्दैन।
टेक्निकली अझै जानुहुन्छ भने तपाईँ रेडी हुन चाहिँ कति 950सम्म सक्छ टेक्निकली चाहिँ।
यो विनोद सरले पनि भन्दै हुन्थ्यो, मैले पर्सनल्ली सोधेको थिएँ।
म अघि कुरा गर्दै थिएँ, साथीहरू बिचमा मेरो फोन डिस्टर्ब भयो, प्रकाश सरसँग सल्लाह माग्दै थिएँ मैले फेरि 20%।
हो, रविनजी भन्नु न एलआइसिएनको बारेमा।
ठिक छ, ठिक छ, बोल्नु।
ल त्यो कुरो ल पहिला तपाईँको भन्नुहोस्, त्यसपछि फलोइङ नेक्स्ट चाहिँ एलआइसिएनकै डिस्कस गर्नुपर्छ। यहाँ कुरो आइसकेको छ, मलाई पनि फाइदाजनक यसो आफ्नो भएको स्टक सुन्न पनि मजा लाग्छ मलाई होइन।
ओहो, म प्रकाश सर, म अहिलेसम्म कुनै पनि स्टकको बारेमा कुरा चाहिँ गरेको छैन कुनै पनि हाउसमा। मलाई चाहिँ अलिक डर लाग्छ स्टकको बारेमा कुरा गर्न। समग्र नेप्से र मार्केट ट्रेन्डको बारेमा कुरा।
अनि स्टकको काम गर्ने, स्टकको कुरा गर्न डर लाग्यो के को कुरा गर्ने? यो त श्रीदेवी हेमाले कुरा गरेर बस्ने होइन होला के अरे? के हो रविनजी?
मार्केट घटेको बेलामा भन्दा हुन्छ क्या रविन सर, मार्केट घटेको बेला भन्दा हुन्छ, चढ्न थालेपछि नभन्ने।
रविनजी, स्टकको काम गरेछ दिनभरि स्टककै थिचा छ, स्टककै कुरा गर्ने त हो नि।
एकछिन एकछिन गर्ने स्टकको, स्टकको कुरा गर्ने, स्टकको कुरा गर्ने, तर स्टक तोकेर यो स्टकको प्राइस अप र डाउन चाहिँ त्यसरी चाहिँ अहिले चाहिँ गरेको छैन, पछि गर्ने बेला आएछ भने गरौँला सर।
के हो रविनजी कुरा? हजुर होइन, घट्ने बढ्ने मैले भने होइन। अब एलआइसिएनको मैले यसरी कुरा सबैजनाको बेनिफिटको लागि राखेको हो क्या। मैले कुरा यसरी राख्दा चाहिँ के भने अब एलआइसिएनको अपारेन्टली अब ठ्याक्कै हेर्दा रिपोर्ट हेर्दा त फोर्थ क्वार्टरमा 2 अरब त रिटेन अर्निङ देखिया छ। 5 अरबको पुँजीलाई 2 अरब भने 40% त यसको चाहिँ जुन यो उसलाई गर्छ नि,
हजुर
इभ्यालुएसन गर्छ नि, यो क्या
हजुर हजुर, रिभ्यालुएसन गर्छ भनौँ।
यो त्यो के के भन्छ त्यो कस्तो जस्तो त्यसले के अडिट जस्तै हो कि एउटा के भन्छ त्यसलाई,
हजुर, भन्नुहोस् न ल, जे होस् कुरो।
लाइफ इन्सुरेन्स गर्दैन
एक्चुलरी भन्नेले एक्चुअली भन्छ कि के
हजुर,
हो हो
भन्छ?
एक्चुअलाइजेसन भन्छ।
हो त्यही। अब त्यो गरेपछि चाहिँ अनि त्यो छोडेर नै 40% त देखिन्छ नि होइन? देखिन्छ कि तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न त्यो?
अब अहिले म चाहिँ बोलिनँ सर, म अब त्यो एकचोटि म हेर्छु रिपोर्ट राम्रोसँग, नहेरिकन नहेरिकन नबोल्ने सर, त्यो नहेरिकन बोल्यो भने
लाइफ
ए ए हो,
पुरै हुन्छ।
इन्सुरेन्समा सबभन्दा राम्रो रिजर्भ भएको कम्पनी होइन र यो?
त्यो नभएको स्टक त नभएको हो।
हजुर, अब यो एकचोटि रिपोर्ट चाहिँ
हजुर,
सबैभन्दा बढी रिजर्भ भएको कम्पनी होइन यो भनेको?
एकचोटि
एक यो फोर्थ क्वार्टरको गएको फोर्थ क्वार्टरको अब अहिलेको डिभिडेन्ड त्यहीमा आधारित हुने हो। गएको फोर्थ क्वार्टरमा यसको 2 अरब चाहिँ रिटर्न अर्निङ चाहिँ मेरो आँखाले देखेँ। अब अहिले राइट सेयर बढेर पुँजी चाहिँ 5 अरब पुग्यो, त्यो भनेको 2 अरब भनेको 5मा 2 आयो भने 40 त आयो होला नि भन्ने के हामीले। मैले फेरि ठुलो साइन्स लगाएँ नि होइन, हामीले बच्चा बच्चामा पढ्दा 5 नम्बरमा 2 नम्बर आयो भने 40 आयो पास त भनिदिन्थ्यो क्या सरहरूले, हामीले पास भइस भनिदिन्थ्यो।
सही हो, सही हो। हो प्रकाश सर, एकदम ल।
जे होस् मार्केटमा सेल लागिरहेछ, सेलको अफर स्वीकार गरेर पर्दा हुन्छ। सेल लागिरहेछ,
सेल त सबैमा सेल रहेछ, मैले अहिले सरस्वती हेरेको, सबैमा सेल।
सेल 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 भनिरहेको छन्, उठाउने हो।
त्योभन्दा कति बढीमा किनिएको छ आफूले।
आज एउटा घट्छ, भोलि अर्को घट्छ, त्यो छानी छानी
ल,
आज एउटा घट्छ भोलि अर्को घट्छ।
पाइन्छ।
यदि यो मार्केटमा के प्रकाश सर, सेल लागेको बेलामा किन्ने हो कि माथि गएको बेलामा किन्ने हो? हामी कहाँ क्लब हाउसमा चाहिँ माथि गएको बेला किन्ने, माथि गएको बेला किन्ने भन्ने चलन छ, के हो प्रकाश सर? म अलिक त्यो मैले होइन होइन होइन, सुन्नु न, एकछिन के सर, एकछिन के सर, यहाँ हाम्रो मार्केटमा क्लब हाउसमा त सर सेल लागेको बेला किन्ने भने त सर झापड हान्छन् सबैले सर, तपाईँ नजिक नभेटेर मात्रै हो।
होइन होइन रबिन सर, सेल लागेको बेला किन्ने हो। हेर्नु मैले यसपालि नि
ए तैँले आएर सिकाउने भनिसक्यो, के कुरा गर्नु यार? त्यो माथि कति पुगेको। हजुर
मैले रबिन सर यसपालि यस्तो स्ट्राटेजीले गरेँ होइन। अब यहाँ साथीहरू ब्रोकरले के किन्नु भनेर खोज्दै हिँड्छन्, तर ब्रोकरले मैले के किने भनेर खोज्ने स्थिति बनाइदिएको थिएँ क्या, कसम गफ्ते होइन,
हजुर। म ब्रोकरलाई गाली चाहिँ गर्दिनँ, तर ब्रोकरले डेटा लिक गरेको चाहिँ मलाई एकदम डरलाग्दो लाग्छ है। ब्रोकरले डेटा हेर्दो रहेछ क्या हाम्रो, यो एकदम यो खतरनाक भयो क्या हाम्रो बजारमा, यस्तो डरलाग्दो चिज भयो। तपाईँको हामीले के गरिरहेछौँ, उसले पुरै त्यो डेटा हेरेर त्यो म्यानिपुलेट खेल खेल्ने, सूचना इन्फर्मेसन दिने, यो चाहिँ गतिलो काम भएन हाम्रो मार्केटमा। के गर्न सकिन्छ यसको लागि? के छ प्रकाश सर, केही छ
उपाय छैन नि छ त।
यसको लागि त सरकारले नीति बनाउनु पर्यो, त्यही अनुसार
तरिका छ?
के अरे रबिनजी, कुरा के अरे रबिनजी?
गर्नुपर्छ। किनभने कि
मैले जस्तै मेरो ट्रान्जेक्सन के छ भने ब्रोकर अप,
हामी जुन ब्रोकरसित आबद्ध छौँ नि, तिनीहरूले कुनै डाटा, तपाईँको डाटा अनि तपाईँको त्यो लिक गर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ र?
हजुर,
त्यसको लागि त सरकारले नीति कडा गराउनु पर्यो नि त।
त्यही गाह्रो भयो क्या।
अनि हामीले कहाँ सकिन्छ यार रविनजी, हामीले सकिन्न त।
ब्रोकरले मेरो डेटा हेर्न पाउँछ कि सुन्नु, ब्रोकरले मेरो मैले कुन स्टक कति बाई गरेर डेटा हेर्न पाउने चिज चाहिँ बन्द गराउनु पऱ्यो कि, त्यो भएन कि प्रकाश सर, एकदम त्यो त बिल्कुल भएन। हेर्नुहोस्, एकदम गलत ट्रेन्ड भयो।
यसो गर्ने सर, रबिन सर, त्यस्तो तपाईँलाई लागेको छ भने ब्रोकर चेन्ज गरिदिनु, सबभन्दा सजिलो त सजिलो त्यही हो।
त्यो चेन्ज गरे उसले पनि त्यही गर्छ नि सर, आखिर त ब्रोकरले त नोटिस गरेर हुन्छ किन आउँदैछ
त्यो त अर्को ब्रोकर पनि त्यही हुन्छ नि, त्यो त अर्को ब्रोकर पनि त्यही हुन्छ नि।
गर्दैन सर, गर्दैन, सबैले गर्दैन, सबैले गर्दैन, त्यो चाहिँ मान्नु होइन। त्यो तपाईँलाई नोटिस गरिरहेको मान्छेले चाहिँ गर्छ, नत्र भए अरूले गर्दैन।
ब्रोकरले त तपाईँको त्यो ब्रोकरमा तपाईँले कति कारोबार गर्नुभयो, तपाईँले कुन किता किने पो हेर्छ त। सबै ब्रोकरको त कहाँबाट हेर्छ?
हिसाब किताब त हुन्छ पुरै, हिसाब किताब पुरै हुन्छ, हेर्छन्, थाहा हुन्छ जो।
मेरो
किनभने कोही ब्रोकरसित के, ब्रोकर भनेको एउटा जग्गा किने जस्तै हो नि। तपाईँले कुनै जग्गा किन्यो भने त्यही कमिसन खानेलाई थाहा हुन्छ नि, थाहा त हुन्छ। तपाईँ लिक गर्छ कि गर्दैन भन्ने कुरा मात्रै हो, थाहा त हुन्छ यार रविनजी यार। त्यो त थाहा नभए त कसरी जग्गा बेच्ने र अनि? थाहा त हुन्छ, कमिसन खाने मान्छेलाई थाहा हुन्छ कि।
ठिक छ के आफूले थाहा पाएर त केही, सुन्नु न, आफूले थाहा पाएर त केही भएन, ब्रोकरसँग अर्को पनि त्यस्तै ट्रान्जेक्सनमा उसले थोरै सूचनाहरू डिस्ट्रिब्युट गर्यो कि भन्ने मलाई आशंका लाग्न थालेछ कि हिजो आज।
अँ हो, लिक गर्न चाहिँ भएन हो, यति मात्रै।
जस्तै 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 चाहिँ कस्तो रबिनजी?
जस्तो मेरो ट्रान्जेक्सनमा मेरो मानुस एउटा स्टक चाहिँ राम्रै भोल्युममा मैले लगातार बाई गरेको अवस्था छ भने उसले सेल गर्ने बेलामा अब उसँगै भएको ट्रान्जेक्सनमा अरू कसैलाई त्यहाँभित्र छिराइदिने अलिकति स्टकलाई अब त्यो कसरी हुन्छ, त्यहाँ थोरै चलखेल गर्न खोज्नु, त्यो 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 अनुभव
ए अब त्यस्तोसम्म ब्रोकरले यतिसम्म भनौँ न, मलाई irrespective of which broker you work with होइन, त्यो इरेस्पेक्टिभ अफ that. अब त्यस्तो चाहिँ अब उनीहरूले कसैले चाहिँ त्यो ब्रोकर सम्बन्धित ब्रोकर सोध्लान्, कन्सर्न रिलेभेन्ट ब्रोकरलाई सोध्लान्, अनि के चलिरहेको छ भनेर सोद्धा अँ रविनजीले त यो किन्नु भएको छ, उठाएको उठाइ हुनुहुन्छ पुरा यहाँ, अर्थात् रविनजी नै नभए नि एकजना त ठुलो प्लेयर।
होइन, के के भनियो भन्ने कुरा
जस्तो हेन्जोले भनेन होला, हेन्जो र प्रवीण भाइले भनेका
मान्छे एकाएक
आयो।
छैनन्।
मान्छे आयो कि उतापट्टि प्याटपुट पारै क्या हो, भएको भड्काए जस्तो गरेर।
अदृश्य दाई कमेन्ट गर्नुहोस् त अदृश्य दाई।
होइन, उहाँको घाटा साटा सब उम्क्यो बुढा बाको
भत्कायो, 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 उतापट्टि भत्काइसकेको छ, फेरि अब यता आउँछ उच्छृङ्खलहरू फेरि यहाँ।
घाटा।
फेरि फेरि यता भत्काउन आएछ, ए फेरि यता बाढी आयो, फेरि बाढी आयो,
टक्लक्कै हानी गयो नि डाम्नाहरूले।
यता बाढी आयो फेरि राउत दाइ, बाढी आयो यता।
नेक्स्ट अझै अर्को पनि रेडी गर्दै गर्नु है, अर्को रुम पनि यहाँ पनि कति बेला हान्छन् फेरि।
बाढी आयो, यहाँ पनि बाढी आयो।
तर राजु सर, म तपाईँको चाहिँ फ्यान भएको छु है। म तपाईँको अस्ति कुरा अब्जेक्सन गरेको पनि मै हुँ, आज एक्सेप्ट गरेको पनि मै हुँ।
त्यस्तो केही होइन बसन्त दाई, I am not a विज्ञ होइन, मैले देखेको कुरा भनेको हो।
होइन होइन, तपाईँले भनेको कुरा एकदमै त्यति विचार गर्नै पर्छ क्या।
अब यो मान्छेले जिस्काएर 3 वर्ष एकचोटि, सुन्नु सुन्नु, 3 वर्षमा एकचोटि मिल्छ भनेर पनि जिस्काए साथीहरूले। मैले अहिलेसम्म कहिले पनि भन्दैन थिएँ मेरो स्ट्राटेजी होइन, योपालि सेयर गरे मात्रै हो, मेरो स्ट्राटेजी अलरेडी जे छ छँदैछ होइन।
एक्ज्याक्टली।
पहिला म सेयर गर्दैन थिएँ, अहिले सेयर गर्छु, त्यति मात्रै गरेको हो। मेरो स्ट्राटेजी हिजो पनि थियो, आज पनि छ।
तर अहिले त मिले ह, यो चौका
त्यो मिले नमिलेको
होइन, दामी मिलेको हो, किनभने लजिकल्ली मिलेको हो क्या त्यो कुरा चाहिँ, किनभने लजिकल्ली मिलेको।
हानेको छक्का हानेको अहिले मिले है राज्य, हजुरको मिले है अहिले
फर्केर हेर्नुहोस्, एभ्रीबडी गो
मेरो मिले नमिलेको होइन,
एकदम।
there and watch होइन।
मेरो स्ट्राटेजी पहिला पनि त्यही थियो। पहिला भन्दैन थिएँ मैले, म बरु अरूलाई सोध्थेँ होइन, योपालि चाहिँ भनेको त्यति फरक हो, केही छैन सर। त्यही त्यो म विज्ञ होइन, म सिकारु हो।
विज्ञ चाहिँ यो हप्तालाई तपाईँ विज्ञ प्रमाणित, विकली क्यान्डलमा तपाईँले विज्ञता प्रकट गरेपछि यो हप्तालाई तपाईँ विज्ञ प्रमाणित।
आगामी दिनमा नि भन्नु होला, अब त्यही अनुसार चलाउँला यार, त्यो भए सबैलाई राम्रो कमाउनु पाइन्छ राज्जी। ठिक छ यार, हजुरको मिल्यो एकदम राम्रो, खुसी लाग्यो मलाई त।
भन्नु पर्यो।
अनि आगामी दिनमा भन्नु होला, फेरि अहिले भन्ने अनि फेरि त्यो
यो हामी कस्तो छ भने आपेजी, हामी धेरै के गर्छौँ भने हामीले बढेको मात्रै सुन्न चाहन्छौँ, अनि घट्छ भन्यो भने लखेट्छौँ, अनि देखेको कुरा बोल्दैनौँ, म्यानुपुलेट गरेर बोल्छौँ। अनि म्यानुपुलेट गरेर बोलेको चाहिँ तपाईँ हामीलाई मिठो लाग्छ, यथार्थ कुरा पचाउँदैनौँ। हामी ट्रेडिङ गर्छौँ तर ट्रेडिङको रुल्सहरू फलो गर्दैनौँ। यो तपाईँ हामी यस्तै छौँ कि जिन्दगीमा सुध्रिन्नौँ।
होइन ठिक छ, सुन्ने मान्छेले सुन्छन्, सुन्नेलाई सुनको माला, नसुन्नेलाई के को माला भने जस्तै तपाईँले अब जाने कुरा चाहिँ अब छर्न चाहिँ नछोड्नु होला भनेको मात्रै हो।
यो मैले अहिलेसम्म 4 वर्ष सिकेको मेरो गुण हो।
लिनले लिन्छन्, नलिने नलिन्छन्, के भएर।
म भन्दिनँ, मैले त वास्तवमा सोध्न आएको थिएँ, मैले भन्न आएको थिइनँ। मैले जे देखेको थिएँ त्यही सोधेको मैले लक्ष्मी दाईलाई। त्यो दिन मलाई झन्डै तेरो घर कहाँ हो भन्न पछि परेको थिएन। यस्तै हो, साथीहरू केटकेटी छन्, अब पढ्दैछन्, सिक्दैछन्।
मै पनि थिएँ नि त्यसमा त, तपाईँ घर कहाँ भन्न त मै पनि थिएँ नि।
म कोसिस छु।
म पनि केटकेटी नै हो राजुजी, हेर्नुहोस् ट्रेडिङमा केटकेटी नै हो।
ओ Prakash sir, hello Prakash sir, how are you Prakash sir?
तर सुन्नु न राजुजी, सुन्नु न कुरो त म नि केटकेटी नै हो ट्रेडिङमा। मलाई चाहिँ केटकेटी नै भयो नि एउटा ज्ञान चाहिँ, एउटा ब्रह्म ज्ञान चाहिँ के थाहा, ट्रेडिङ मिन्स नाफो। मलाई नाफो हुनुपर्छ, doesn't matter whether it is 1 rupees or 1 lakhs or 1 crore or कति करोड, मेनी करोड्स, नाफो चाहिँ हुनु पर्यो मलाई। Trading when I put some money, मैले हालेको पैसाले if I put copper it should turn out to be silver, if I put silver it should turn out to be gold. कुरो त्यस्तो हो, नाफो हुनु पर्यो मलाई। घाटोको ट्रेडिङ चाहिँ म चाहिँ सहन सक्दिनँ, तर पर्छ, म परेको छु घाटोको ट्रेडिङमा पनि परेको छु बेला मौकामा। कुरो के भयो?
होइन, बजारले ट्रेडिङले त प्रकाश सर यो दुइटै गराउँछ, स्टप लस पनि गराउँछ, प्रफिट बुक पनि गराउँछ। एउटा कुरा फाइदाजनक के देखिएको छ भने अहिले पहिला पहिला चाहिँ होल्ड is gold भन्थे, 10%मा स्टप लस के अरे एभरेजिङ गर्नुपर्छ भनेर सिकाउँथे। योपालि चाहिँ अलिक साफ सुटरहरू भएको भएर घाटा भयो कि एकदम सर्ट ट्रेड गरेर स्टप लस गरिहाल्ने प्रवृत्ति देखिएको छ। त्यसले गर्दा बजार घटिरहेको जस्तो देखिन्छ। अनि हिजो आज चाहिँ त्यो काभ्रेभन्दा के अरे बनेपाभन्दा उतापट्टि एउटा बजार छ, त्यो बजारमा कुन कुन ब्रोकरले के अरे शाखा खोलेको छ भनेर हामीले हेर्नुपर्छ। त्यो काभ्रे के अरे त्यो बनेपाभन्दा उतापट्टिको बजारमा यदि केही ब्रोकरले जुन बजार चलाउने ब्रोकरहरूले शाखा खोले भने थाहा पाउँदा बित्तिकै त्यही अनुसारको पोजिसन लिनुपर्छ भन्ने चाहिँ अर्को एउटा यो होल्डिङ स्ट्राटेजीमा
के धुलीखेल, धुलीखेल
होइन,
मैले देखेको छु।
हो,
यो अझै खुलस्त पार्नु पर्यो। यो अब धुलीखेल वरपर अथवा धुलीखेल पारी भने पूर्व 2 नम्बर।
धुलीखेल, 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 धुलीखेल। अनि यो सटार शिवचन्द्रलाई हुन सक्छ, म त एकदम स्ट्रेट बोलिदिन्छु ल।
ल तपाईँले पूर्व 2 नम्बर, पूर्व 2 नम्बरको कुरा गर्नुभयो, अब पूर्व 2 नम्बर कहाँ त?
ब्रोकर अफिस खोले, नयाँ ब्रोकर अफिस खोले।
यो बनेपा भन्दा उतापट्टिको एउटा बजार छ, अब आफै खोज्नु त्यो बजार कहाँ हो। त्यो बजारमा यदि बजार चलाउने ब्रोकरहरूले त्यहाँ शाखा खोले भन्ने थाहा पाउनुभयो भने चाहिँ त्यसपछि चाहिँ एउटा पोजिसन बनायो भने
धुलीखेल हो नि, बनेपाभन्दा उतापट्टि धुलीखेल हो, धुलीखेल। अँ त्यति त
पनौती नै छ है,
सफल भइन्छ प्रकाश सर।
कहाँ हो,
पनौती पनि छ है,
अहिले
त्यति त नेपालमा 100वटा ब्रोकर सर, प्रत्येकका 10-10वटा शाखा होला नि।
अर्को बजारै छ।
अब 100 दसन
होइन, बजार चलाउने top 10 broker Prakash sir, top 10 broker मध्ये यदि के अरे काभ्रेको त्यो बनेपा छ नि, बनेपाभन्दा उतापट्टिको बजारमा यदि शाखा खोल्यो भने थाहा पाउनुभयो भने त्यसपछि पोजिसन बनाउनु।
धुलीखेल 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 धुलीखेल, काभ्रे उतापट्टि
होइन के दाइ,
धुलीखेलै खोलेको भए त तपाईँ हामीलाई धुलीखेलै बनाउँथे
धुलीखेलै हो क्या।
ए दाइ पनौती भने हो के, पनौती भनेको दाइ बुझ्नु न
होइन।
ए ए ए कुरो म त्यस्तो धेरै म सिधा मान्छे बुद्धि पनौती भने मैले बुझेँ ल, बुझेँ
कुरो।
आइतबार मलाई
पनौती होला, बुझेँ बुझेँ। अहिले छर्लङ्गै भयो ल, छर्लङ्गै भयो ल अहिले। ए पनौती ब्रोकरहरूले चाहिँ खोला छन् रे।
त्यहाँ शाखा खोल्ने ब्रोकरहरू को को छन्, ती बजार चलाउने हो कि होइन भनेर खोज्ने हो प्रकाश सर, त्यहाँबाट सफल भइन्छ यो।
ए पनौती ब्रोकर भने मैले बुझिसकेँ, बुझेँ। अब चाहिँ मलाई प्रष्ट भयो, छर्लङ्गै भयो। हेर्नुहोस् कुरो
तर मैले चाहिँ भने होइन है प्रकाश सर, लक्ष्मी दाइले भन्नुभयो है, मैले चाहिँ भने होइन है, मैले चाहिँ भने होइन।
हामीलाई पनि छर्लङ्ग पारे हुन्थ्यो के रे, हामीलाई पनि छर्लङ्ग पारे हुन्थ्यो के रे दाइ।
बाल नफेल्ने।
कुरो छर्लङ्ग भयो। ए भने
मैले एउटा कुरा नबुझेको कि प्रकाश सर, एउटा कुरा नबुझेको होइन, त्यो कुनै एउटा स्टकलाई 1000मा, 1100मा, 1200मा पुरै राम्रो देखेर अर्को 400 पोइन्ट 500 पोइन्ट जान्छ भन्ने होइन, त्यहाँबाट फेरि 100-150 200 पोइन्ट घट्छ अनि 700 800 900 1000तिर फेरि आउला, अनि त्यहाँ आएपछि सकियो भनेर माथि टुप्पा टुप्पा किराको लागि स्टप लस गराउने, यी सबैले शाखा चाहिँ बनेपा भन्दा उतापट्टि खोले खाने। हेर्नुहोस्, त्यो कुन दिन शाखा बन्द गर्छन् हामीले खोज्नुपर्छ, शाखा बन्द गरेको दिन फेरि बजारमा रमाइलो गर्नुपर्छ।
उनीहरूको सबै त्यो ब्रोकरहरूको पनौती शाखा चाहिँ सबै 100वटै ब्रोकरहरूको एक दुईवटा बाहेक, जस्तो 60 नम्बरको छैन होला पनौती शाखा होइन, अर्को नेभिल स्टक डिलरको छैन होला पनौती शाखा। अरू ब्रोकरको त पनौती शाखा तिनका पनि पनौती शाखा नचलेका धेरै उदाहरण छन् हेर्नुहोस् होइन। सबै ब्रोकरका जसमा गने चुनेका तिनका पनि त हामीले देखेकै छौँ। त्यो अब उनले पनि त कति ठाउँमा 300 कति 2200मा किनेर, 2200मा एनएफएस किनेर 2600मा बेच्न नभ्याएर राखे, अहिलेसम्म होल्ड गरेका मान्छे पनि त छन् नि, यही बजारमा छैनन्। ल इक्जाममा त्यस्तो ल्याङ ल्याङ कुरा हाम्रो दिपेन्द्रजी नै भनौँ न, दिपेन्द्रजी डाइरेक्ट भनिदिन्छु, दिपेन्द्रजी नै 2200तिर त उनले पनि किनेका छन् नि, उनले 2600मा सबै बेच्न भ्याए त भ्याएको छैनन् नि, उनीसँग छ नि 2600मा किनेको, उनीसँग पनि
छन् दाइ छन्। होइन
प्रकाश सर, त्यो 80,000 किता त्यो सर्किटमा बसेको बेला 80,000 किता त 2270तिर टाउका हानेको त ल्याएर 1600तिर बेच्न बाध्य भएपछि अनि त्यहाँभन्दा के चाहियो मान्छेलाई?
छ क्या।
त्यो सोसियल मिडियामा देखिएको रहेनछ क्या कुरो। सोचे झैँ जिन्दगी रहेन।
होइन, उनले 300मा किनेर 600मा फेरि हानेछन् नि त, अर्कोलाई ठेलेछन् नि त फेरि। त्यो त सापो नापो त माथि चित्रगुप्त त छन् नि त फेरि, चित्रगुप्तले त तैँले पनि त 600मा
होइन दाइ,
चित्रगुप्तले किताब बोक्नु
किने, 1200मा हाने त नि।
दाइ सम्पत्ति राज्य यस्तो हो कि सम्पत्ति आफ्नो ठाउँमा छ, दिमाग त सम्पत्ति र दिमाग छुट्टै कुरा हो नि।
भन्ने आदेश दिएछन् क्या चित्रगुप्तले, किताब बोक्नु है भनेर।
अरू मान्छे दिमाग छ नि यार, दिमाग त छ नि यार मान्छे त। सम्पत्ति भयो भने त दिमाग पनि त्यही सम्पत्ति जति छ दिमाग बढ्दै जान्छ होइन नि।
अब कि एउटा कथा छ,
दिमाग छुट्टै हुन्छ, सम्पत्ति
होइन,
एउटा कथा छ कि
छुट्टै हुन्छ कि।
तपाईँले यो कुरो चाहिँ यहाँ अलि प्रसङ्ग अब दिपेन्द्रजीको आएको थियो, अब गलत प्रसङ्गमा पऱ्यो कि दिपेन्द्रजीको दिमाग छैन भन्नु खोजेको हो।
होइन होइन, दिपेन दाईको दिमाग छ तर सम्पत्ति नभएको मान्छेसित नि दिमाग त हुन्छ नि त, भन्न खोजेको मात्रै।
सुन्नुहुन्छ? ए हो, त्यो चाहिँ हुन्छ।
त्यसरी बुझ्नु के त्यो बिल्डिङ सके त यार, होला सम्पत्ति छैन त, तर दिमाग त छ नि मान्छेसित।
त्यो चाहिँ हाम्रो त्यो त अरू कुरै गर्नु परेन नि। हाम्रो हार्वर्डको फाइनेन्स प्रोफेसर, हार्वर्डको फाइनेन्स प्रोफेसरसँग दिमाग छैन। हाम्रो त्रिभुवन विश्वविद्यालय किर्तिपुरको म्यानेजमेन्टको एचओडी, म्यानेजमेन्ट फ्याकल्टीको एचओडीसँग उहाँको ज्ञान छैन होला त, सरको ज्ञान छैन होला त। अब उहाँले चाहिँ भने मिल्छ त नेप्सेमा स्टक मार्केट? अब उहाँले त फेरि यस्तो मतलबै गर्नुहुन्न भने विश्वविद्यालयले त मान्दैन नि त। स्टक मार्केट मान्छ तर स्टक मार्केटको सेकेन्डरी कम्पोनेन्टको धर्का मान्दैन नि त विश्वविद्यालयले त, धर्का त मान्दैन नि। हाम्रो टियुको एचओडी सरले पनि मान्नुहुन्न नि।
प्रकाश सर त्यो छोडिदिनु, ट्युतिर नजाउँ अहिले सेयर बजारतिर जाउँ, यति रमाइलो छ।
आङ्गिक क्याम्पसकाले एक दुईवटाले माने होला नि, त्यो भर्खरै बिएमए पास गरेर माने होला नि, तर टियुको HOD सरले त मान्नुहुन्न नि।
Prakash sir, Prakash sir, Prakash sir,
धर्का भनेको there is nothing like धर्का in stock market भन्ने भन्नुहुन्छ नि।
Prakash sir,
टियुको एचओडी सरले, म्यानेजमेन्टको फ्याकल्टी अफ म्यानेजमेन्टको डिनले पनि भन्नुहुन्छ, एचओडी सबैले भन्नुहुन्छ त्यहाँ। त्यति
अरे आजै हेर्नु न यार, त्यो के अरे अब के अब कुरा काट्ने के गर्ने, अब त्यो सिन्धुको हेर्नु न, त्यो 29,000 किनेछन् अनि कति 48
धर्का भने एकाडेमिक प्रोडक्ट होइन क्या, धर्का भने तपाईँ हाम्रो प्रोडक्ट हो, यो कुरो बुझ्नु पर्यो
रुम खोले
49,000 कि त बेचेछन्।
तपाईँ हामीले।
त्यो बुझिन्न,
हेर्नु,
अब अर्को रुम खोले।
सिम्पल छ त यार, त्यो देखाउँछ डाटाले यार।
धर्का भनेको युनिभर्सिटीको प्रोडक्ट होइन। धर्का भनेको तपाईँ हामी जस्तै सेयरबाट यी पीडित यस्तै यस्तैले बनाएको ती रेखाहरू हुन्। धर्का भनेका ग्राफमा खिचिएका, जुन हामीले 4 क्लासको ग्राफमा पोइन्ट पोइन्ट थिचेर कहिले कहिले यसो स्ट्रेट लाइन बनाउने, कहिले कहिले ट्रायङ्गल बनाउने, कहिले कहिले एङ्गल खिच्ने।
हामीले काम गरेको जस्तो काम गर्नु छ, राम्रो काम गरे राम्रो देखाउँछ, नराम्रो गरे नराम्रो देखाउँछ, त्यही देखाउँछ।
ओके, त्यस्तो पख्नु न, भन्न दिनु न त, तपाईँहरू बिच एउटा मेसेज दिन दिनु न। मैले त एउटा ब्याकग्राउन्ड बनाएर मेसेज दिने कोसिस गर्दैछु। भनेको टेक होम मेसेज भनेको Dharkas are not university output, it is our output based on our assumption. तपाईँ हाम्रो जसले यो धर्का बोलिङ्गर ब्यान्ड भन्यो नि, is Bollinger is Prakash Pant, Bollinger Pant र प्रकाश पन्त एउटै हो। हेर्नुहोस्
यसो भन्नु न प्रकाश सर, धर्का भनेको के हो भने नि अपरेटर लागेको स्टकमा धर्का बुझ्न निक्लेपछि मात्रै जानिन्छ, नलागेको नेचुरलमा अलिअलि जानिन्छ।
हजुर,
त्यो भनेको चाहिँ प्रकाश पन्त हो भन्नु न। अपरेटर लागेको मात्रै निक्लेपछि मात्रै जान्ने हो कि हामीले धर्का स्टडी गर्न।
होइन त्यो धर्का भनेको it is, धर्काले काम गर्ने भए त युनिभर्सिटीमा पढाइ हुँदैन भने के कुरा गरे तपाईँहरूले? Where are you, where are you guys?
Prakash sir उता मुटु पछार्ने बनाएर आउनुभयो।
के तपाईँको शिक्षाको लेभल के छ? तपाईँहरूको शिक्षा what kind of a level you have?
Prakash sir
धर्काले गर्ने भए संसारमा त्यो यहाँ नेपालका धर्काहरूले गर्न सक्छन्? संसारमा कस्ता कस्ता एआई आएको, च्याट जिपिटी एआई, कस्ता कस्ता टेक्नोलोजी, धर्का टेक्नोलोजी भइसक्यो, तिनले ठ्याक्क ठ्याक्क इन्टरनेसनल मार्केटमा अमेरिकन एक्सचेन्ज त्यो उहाँ नस्दक सस्तकहरूमा हलचल मचाउँथेनन्?
ए तपाईँ धर्काले काम गर्दैन भन्नुहुन्छ तपाईँ?
के कुरा गरे तपाईँहरू?
होइन, तपाईँको हातमा छ तपाईँको अन्तिम दिनको रेखा, त्यो नि धर्कै हो।
हो, अब त्यो धर्का चाहिँ अब यो पामिस्ट्री चाहिँ, पामिस्ट्री अथवा जो यो ऊ त्यो धर्का चाहिँ कतै न कतै युनिभर्सिटीमा त कतै न कतै पढाइ हुन्छ कि, किन भन्दा यी यो ऊहरू पढ्नेहरूले कता कता लेख्या देख्छु क्या मैले, तिनीहरूको क्वालिफिकेसन यसो पछाडिपट्टि झुन्ड्याएको लेख्छन् नि।
अनि यो धर्का त युनिभर्सिटी भन्दा ठुलो धर्का हो नि फेरि, तपाईँ त्यो पनि बुझ्नुहोस्।
यो युनिभर्सिटी छोडिदिउँ त, युनिभर्सिटी छोडिदिउँ प्रकाश सर। मेन टेक्समा जाउँ कि main text, let's go to the main text.
हो, मेन टेक्स्टमा जाऊँ। मेन टेक्स्टमा हामी कहाँ थियौँ भने अब हाम्रो पनौती ब्रोकरहरूले,
हामी अहिले बनेपाबाट अगाडि बढ्दै थियौँ प्रकाश सर, हामी कहाँ पुग्यौँ ल भन्नुहोस्।
हो पनौती ब्रोकरहरूले अलिअलि ठेल्न थाले। अब पनौती ब्रोकरहरूको भने मलाई त थाहा पनि छैन होइन, मलाई थाहा पनि हुँदैन। तर जे भयो नि अब उनीहरूको के हो स्ट्राटेजी, जोसँग money speaks louder than your everybody's voice. Money speaks louder, MONEY money, SPEAKS speaks louder than all of us, all of us. Take home message. I stop here. कुरो क्या
Sir खाना खानुभयो? सर खाना खानुभयो?
कमल के हाम्रो ऊ होइन, हाम्रो ऊ के हाम्रो अशोकजी होइन, अशोकजी हो।
म अशोक शाह बोल्दैछु, सन्चै छु म।
मैले अब म यसो यसो खाजा खाने, अब एकछिन तपाईँलाई ह्यान्डओभर गर्न लागिरहेको छु। अब तपाईँले चाहिँ अब कुरो हेर्नु अशोकजी, अब तपाईँ म नहुँदा तपाईँले अलिक गडबड गरिदिनु भएको रहेछ अशोकजी, अब फिनिस पार्नु भएछ।
हजुर हजुर,
मेरो एलआइसिएन मैले यहाँबाट छोड्दा 1100 थियो, हेर्नुहोस्।
तपाईँलाई भनिरहेको थिएँ पर्खिनुहोस् त, तपाईँ लिस्टिङ हुनुभन्दा पहिले।
ए थियो, पहिल्यै थियो त मैले के गर्ने हो भने राइट सेयर पनि छ मसँग, पहिलाको पनि छ, अस्ति 1100 पनि किनेछ।
प्रकाश सर एउटा कुरा तपाईँले सत्य भनिदिनुहोस् त। प्रकाश सर एउटा कुरा यो एलआइसिएनको तपाईँले सत्य कुरा के भनिदिनुहोस् भने यो एलआइसिएनमा यसरी ठेल्नुको पछाडिको कारण के हो र आज तान्नुको पछाडिको कारण के हो त्यो भनिदिनुहोस् तपाईँले।
त्यसको अब कारण अब मैले अपुष्ट अपुष्ट मात्रै सुने हुन्छु होइन, अपुष्ट सत्य मैले बुझ्न अब सत्यमा म त्यसमा चाहिँ संलग्न छैन।
सत्य बताउनुहोस् है, सत्य कुरा बताउनुहोस्, सत्य कुरा है, सत्य कुरा।
अपुष्ट मैले सुनेको चाहिँ के हो भने यो एलआइसिएन र एनआरएन वालाहरूकोमा चाहिँ के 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 ऊ चलाएको छ अरे, त ठुलो जुवाको लडाइँ, त्यहाँ पनि फेरि जुवाकै लडाइँ। यो देशमा हुने भनेको जुवाकै लडाइँ, पैसाको लडाइँ होइन अरे त्यहाँ चाहिँ जुवाको लडाइँ अरे।
भनेपछि त्यहाँ पनि बनेपाभन्दा अगाडिपट्टि भयो प्रकाश सर, त्यहाँ पनि
त्यो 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 मैले त बनेका पनौती ब्रोकरहरूको अहिले भर्खर तपाईँले भनेपछि त्यही नै अर्को एकजना हाम्रो एनआरडीजीले, कसले एनआरडीजीले भने जस्तो लाग्छ, कि कसले भने हो, हाम्रो उसले भने जस्तो लाग्छ, त्यो कसले जो हो भने मैले हाम्रो यहीँको फेभरेट स्पिकरले भने हो। उसले चाहिँ यो पनौती भन्ने शब्द निकालेको चाहिँ उसले हो क्या। पनौती बनेपा पारी तपाईँले भन्नुभयो, उसले पनौती ब्रोकर भन्नु खोजेको हो भन्नु खोज्नुभयो, मैले बुझिहालेँ। मेरो त दिमाग छ क्या, दिमाग नि यस्तो क्लिन छ कि मेरो त दिमाग ठ्याक्कै बुझिहालेँ मैले। मैले ठ्याक्कै बुझिहाल्छु, म धेरै दिमागै लाउन्न त्यसपछि। अरूले जे भने मलाई मतलबै छैन। तपाईँले भन्नु खोजेको बनेपा त्यसले न त्यहाँ शाखा केही खोजे होइन।
How are you Prakash दाई, how are you doing?
तपाईँले एउटा होइन ब्रदर, कुरो चाहिँ हेर्नुहोस्, अब कुरो तपाईँकोले नै एक फेर कसलाई हो यहाँ धरान आउनुहोस् भन्नुभएको छ अरे, त्यस्तो च्यालेन्ज नगर्नुहोस् है ह्यान्जो ब्रदर।
ए, म भेरेटारको त्यो मिठो थुक्पा खुवाउँछु भनेर हो।
मेरो अगाडि त्यस्तो च्यालेन्ज नगर्नु, धरान आउनुहोस् जे म छु भन्नुभएको छ अरे, मेरो अगाडि धेरै च्यालेन्ज नगर्नुहोस् है। मेरो कानमा पर्यो त्यो कुरो,
ए, त्यो त चिन्तै नगर्नु न प्रकाश दाई।
पर्यो। हेर्नुहोस् ह्यान्जो ब्रदर, म डाइरेक्ट भनिदिन्छु, मेरा इच्छाहरू असीमित हुन्छन् नि, फेरि केही परे म छु भन्न पाउन सक्नुहुन्न तपाईँहरूले।
के पऱ्यो भने ह्यान्जो भाइ छ।
जब मैले चाहिँ यहाँबाट निस्किएर म जान्छु नि।
प्रकाश सर, अब यो 10% प्रकाश सर, अब मिठो खाएको गफ गरौँ न त। यो 10% आइपिओलाई अब रिभाइज गरेर अलि माथि बढाउने रे, 20% 30% बनाउने रे भन्ने कुरो आयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, कस्तो रे, कस्तो रे, कस्तो रे?
10%लाई अलि माथि बढाउने रे, अब 15% 20% 30% बनाउने रे क्या।
ए अँ, आइपिओ चाहिँ अब आइपिओ चाहिँ अलिकति सङ्ख्या बढाइदिए हुन्छ कि यो रिप्रेजेन्टेटिभ, बरु आइपिओ धेरै निकाल्न चाहिँ कम गर्ने, based on the company's past 3 years performance होइन। 3 वर्ष नभए त आइपिओ आउनु पनि पाउँदैन। 3 वर्षको त्यो आइपिओ दिने कि नदिने भन्ने क्राइटेरिया चाहिँ अलिकति स्ट्रिक्ट गर्ने। तर यसमा चाहिँ तैँले 10% यसमा चाहिँ होइन, you have to do it 30% because every people should be involve भन्नुपर्छ क्या सरकारले। सरकारले भन्दा किन भन्दा मैले त सरकारले ओपन च्यालेन्ज दिन्छु, तपाईँले जतिसुकै नेपालमा इन्भेस्टमेन्ट अप्सनको अप्सन ल्याउनुहोस्, stock market is the best investment option भनेर म सरकारलाई, अर्थमन्त्री विष्णु पौडेललाई आजको दिनमा अहिलेको अहिले च्यालेन्ज गरिदिन्छु, रेकर्ड गरेर सुनाइदिनुहोस्, सुनाइदिनुहोस्।
फोन गर्नु नि दाइ, फोन गर्नु, किन रेकर्ड गरेर सुनाउनु पर्यो? फोन एकचोटि घुमाइहाल त।
प्रकाश सर, यो बजार यस्तो हुँदा पनि चार्टर ब्याङ्क पनि घट्यो, राजा ब्याङ्क त नघट्नु पर्यो होइन प्रकाश सर?
यस।
प्रकाश सर, बजार घट्दाखेरि त राजा ब्याङ्क नघट्नु पर्ने नि होइन र?
हजुर,
किन घट्यो?
यो त त्यही हाम्रा ती बसन्तजी छैन नि, त्यो कलाईवाला बसन्तजी, कलाईवाला बसन्त, उनले भनेको थियो कि भनेको थिएन? त्यो 680तिर चल्यो, मसँग थियो हेर्नु, मसँग 600तिर थियो। अझ मैले 678 पनि त्यो उनले भनेपछि नि ह्या यता बसन्तजीले भनिरहन्छन् किनिदिन्छु 678 1000 कि त किनिदिन्छु भनेर फेरि किने। त्यो डिभिडेन्ड पनि खाइसकेपछि पनि ए 800 पुगिहाल्छ, अर्को वर्ष डिभिडेन्ड आइहाल्छ, केही चिन्ता हुँदैन भनेर किनिदिएको। हेर्नुहोस्, त्यसरी किनिदिने मान्छे म चाहिँ बेलामा किन्छु के म त्यस्तो त स्टकहरू किन्छु।
भनेपछि त्यसमा पनि 40 हिँड्यो, 40 हिँड्यो त्यसमा पनि,
हजुर,
त्यसमा पनि 40 हिँड्यो।
अनि होइन त्यसमा ऊ थिएन क्या, डिभिडेन्ड पनि खाइसकेपछि समाधान भएपछि आएको अस्तिको कुरा हो।
त्यही त नि, 40 हिँड्यो नि त, 640मा आएपछि त 40 गयो नि त नि प्रकाश सर, 80मा किनेको त।
गयो त, गएको होइन, त्यो गएको होइन, त्यसलाई गएको मानिँदैन, मैले मान्दिनँ त्यसलाई गएको।
प्रकाश सर नमस्ते। प्रकाश सर नमस्ते।
हजुर, यो त्यसलाई म गएको मान्दिनँ।
अँ दाइ, अँ।
अहिले यसैमा स्टप राखौँ।
अब प्रकाश सरले
ए ल, हाम्रो सोनम ब्रदर आउनुभयो, मलाई नमस्कार सोनम ब्रदर।
हो, अब हजुरको मैले फोटो हेरेँ प्रकाश सर।
प्रकाश सर, हजुरले त्यो 678मा किनेपछि घटेको रहेछ नि, के हजुर पनि काभ्रेमा के अरे बनेपाभन्दा उतापट्टि भात बसेर किने त होइन नि?
होइन होइन, दाइले किन्नु भएको छ नि।
मैले 1000 किनेर घट्ने बढ्ने होइन क्या। अब मैले चाहिँ तर त्यसलाई चाहिँ यसलाई उ गर्छु क्या म, त्यसको चाहिँ के भन्ने, के भनौँ त्यसलाई, मलजल गरेर राम्रो फल।
अब कतिमा आसी थप्ने प्रकाश सर? अब कतिमा आसी थप्ने?
40 आज भयो। आजै मैले अस्ति त जानु अगाडि त मैले त 643मा राखेकै थिएँ, बाई नै राखेको थिएँ। हेर त्यो 655 57मा कति चलेको थियो, 655 57 कतितिर चलेको थियो, लोएस्ट राखेको कति 643 कति राख्नु मिल्थ्यो, 2% तल राख्दा राख्दै थिएँ मैले त, राख्दै थिएँ 500 हजार रुपियाँ।
आयो, आज पनि आयो।
आज त राखेको थिएन नि त, आज थिएन नि त म।
ए ओके।
बसन्तजीले भन्नुभएको थियो नि, सुन्नुभएको थियो त्यो बसन्तजी यो राइट साइड लिस्नु भएपछि स्योर घट्छ दाइ भने हो कि होइन? हे आएर कस्तो तपाईँहरू
हो हो।
अनि म त घटाउनु केही गर्दिनँ नि, म त घटाउनु केही गर्दिनँ। अब कहाँ बेकार ल्याङ ल्याङ गरेर नि।
अब राजा चेन्ज भयो अरे प्रकाश सर, लाइफ इन्सुरेन्समा राजा चेन्ज भयो भन्ने कुरो आयो।
ल ल नयाँ खबर ल्याउनु भयो सोनु बहादुर, भन्नुहोस् भन्नुहोस् सोनु बहादुर।
अब मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ घर छेउका दाईहरू कुरा के गर्नुहुन्छ भने यदि पुरानोमा राजा खोज्ने हो भने नेसनल लाइफ, नयाँमा राजा खोज्ने हो भने सन लाइफ। दायाँ बायाँ नहेर भाइ, पुरानोमा नेसनल लाइफ।
त्यो खातामा बोकेपछि त्यस्तै त्यस्तै फिलिङ आउँछ कि। तपाईँ पनि बिल्कुल ट्याङ्केजीको बाटो जाँदै हुनुहुन्छ सोनामजी,
खातामा छैन छैन, हजुरलाई के थाहा छ? हजुरको मलाई थाहा, हजुरलाई थाहा हुन्छ मेरो खातामा के छ भनेर?
तपाईँ पनि ठ्याक्कै ट्याङ्केजीको बाटोमा जानुभएको छ सोनाम भाइ होइन?
होइन, हजुरलाई कसरी थाहा हुन्छ? अघि हजुरले अघि एउटा मान्छेले त्यही भन्दै हुनुहुन्थ्यो, हजुरको खातामा के छ होला अर्कालाई थाहा नहुने, मेरो खातामा भएको छ होला थाहा
होइन, तपाईँले एसएनएलआईको बडो व्यापक रूपमा तपाईँले स्टडी गर्नुभएको छ नि त, त्यही भएर हिजो अस्तिको अनुभव छ नि त।
होइन, मेरो खातामा छ कि छैन होला थाहा कसरी हुन्छ भने के?
होइन, तपाईँले त बेसी यसलाई अगाडि बढाइरहनु भएको छ नि त पछिल्लो पटक हप्ता 10 दिनदेखि।
होइन, मैले बोल्नै पाउँदिनँ त।
पाइन्छ पाइन्छ, बिल्कुल पाइन्छ, किन नपाउने, बिल्कुल पाइन्छ।
अनि
जस जस ठिक।
कुरामा खेदै खानु परेन नि, खेदै खानु परेन नि, एकैचोटि बोल्दैमा तपाईँको अट्याक हान्नु परेन नि।
परेन परेन परेन, त्यो त परेन।
हो ल एसएनएल, ल हो ल एसएनएल।
सोनामजी, सोनामजी।
अनि के कसले भन्यो सोनमजी, कसले भन्यो सोनम बहादुर यो
अँ अँ राहुल सर।
यो चाहिँ घर
एसएनएललाई राजा घोषणा कसले गर्यो? कसले गर्यो?
यो चाहिँ
कसले गर्यो?
घर छेउको छिमेकीले प्रकाश सर। अब हाम्रो छिमेकी चाहिँ एउटा दाई हुनुहुन्छ है, अनि एकजना अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ
त्यसो भए छिमेकीको खाता पक्का रहेछ।
अब फेरि तपाईँ मलाई मात्रै क्वेसन एन्सर गरिदिनु न।
होइन, त्यो 3 बजे म्यासेज आइदियो क्या, 3 बजे म्यासेज
अब
तपाईँहरू बढी कुरा अनि सोनम बहादुर तपाईँको घर छेउको छिमेकी घर पनौतीतिरै हो के हो के हो?
आइदियो, 3 बजे।
होइन, अब यो चाहिँ उहाँहरूले चाहिँ लामो लामो समय निकालेर अध्ययनै गर्नुभएको अरे पुरा तपाईँको।
ए पनौती, ए अँ पनौतीमा पनि धेरै अध्ययन, अरू अध्ययनहरू पनि चलेको छन् हेर्नुहोस्।
होइन ल हेर्नुहोस् न, मैले सिएलआईलाई सन लाइफले जित्छ भने हो कि प्रकाश लन्डाडी भन्नुहोस् ल।
हो त्यो त भने, त्यो त भने हो, त्यो त भनेकै हो।
ल हो, अन्त अब नयाँ लाइफमा तपाईँ हो
तर ए सिएलआईको 26.9% बोनसको कुरा गर्नुभएको छैन है तपाईँले।
होइन, त्यो संयोजन होइन, हजुरले राइट सेयर तपाईँको ढिलो आउँछ भन्नुभएको थियो, सन लाइफको राइट चाँडै आउन सक्छ भन्ने कुरो भएको थियो कि थिएन ल भन्नुहोस्।
तपाईँले भनेको चाहिँ के थियो भने सन लाइफले जित्छ, सिएलआईले जित्छ भने हो।
अब अनि
अनि त्यो बेला मैले के भनेको थिएँ भने यसको 26.9% 26 आएछ, मैले त 26 भनेको थिएँ।
हो,
कम्पनी अलिकति ऊ भयो के, म प्रति अलिकति भएर यसलाई 26 त आशै गरेको छ, यो 26 दियो भने त यो खुसी नै हुँदैन, खुसीभन्दा अलिक बढी खुसी बनाइदिउँ न भनेर 26.9% बोनस गरिदियो हो क्या कम्पनीले। त्यो चाहिँ।
दयावान भयो दाइ कम्पनी 0.9% बढाएर दाइ।
अब बराबर हेर्नुहोस् है, अब कुरो के पनि भएको थियो भने प्रकाश सर र मेरो चाहिँ हजुरले चाहिँ बोनस सेयरतिर लाग्नुभयो, म राइटतिर लागेँ, अनि बराबर छ रेसियो तपाईँको उहाँ 26% समथिङ, यता 27%, लगभग सिमिलर थियो, प्राइस पनि सिमिलर।
सोनाम सर, यसमा ल
कम्प्लिट गर्नु न। अनि प्राइस
पाउनु न सोनम बहादुरले राम्रै कुरा गरिरहेको छ नि, डिस्टर्ब नगर्नु न, म छु नि तपाईँ, म सबै ऊ र म मात्रै कुरा गरेको छैन नि, हामी सबैजनाको लागि कुरा गरेको छ नि।
अनि के भएको थियो भन्दाखेरि हजुरको पर्सपेक्टिभबाट चाहिँ हजुरले एउटा भ्यालिड रिजन चाहिँ दिनुभएको थियो, मैले पनि हो कि सिफ्ट गरौँ कि यस्तो चाहिँ भएको थियो। के रिजन दिनुभएको थियो भन्दाखेरि चाहिँ सन लाइफ र सिएलआईको बोनस र राइटको लगभग पर्सेन्टेज सिमिलर छ, तर सिएलआईको चाहिँ चाँडै आउँछ, सन लाइफको अलिक समय लाग्न सक्छ है, राइटको चाहिँ अलिकति हामीलाई चाहिँ खातामा आउँदाखेरि ढिलो हुनसक्छ, त्यो चाहिँ प्रोसेसमा जान्छ, के समय लाग्छ भन्ने कुरो हुँदै गर्दाखेरि सन लाइफलाई धकालेछन् प्रकाश सर। हेर्नुहोस्, त्यसलाई अप्रुभ गराएर
मैले त्योभन्दा एउटा थप कुरा नि भनेको थिएँ, तपाईँले त्यो चाहिँ चाहिने जुन चाहिने कुरा चाहिँ एकदम लेटेस्ट भर्सन चाहिँ ले भने त्यही बेला भनेको थिएँ मैले, सन लाइफको सेकेन्ड क्वार्टर रिपोर्ट पनि सरी सिएलआईको सेकेन्ड क्वार्टर रिपोर्ट पनि एसएनएलआईको भन्दा राम्रो छ पनि भनेको थिएँ मैले।
हो हो हो
तर तपाईँले के भन्नुभएको थियो, म त रिपोर्ट सिपोर्ट हेर्दिनँ सर भन्नुभएको थियो, त्यो पनि भन्नुभएको थियो तपाईँले, म त्यो नि सुन्छु, म फन्डा सन्डा हेर्दिनँ भन्नुभएको थियो, म त्यो नि सम्झिन्छु।
हो हो हो। अब अनि एउटा कुरो के प्रकाश सर, एउटा
अनि सन लाइफको र एसएनएलआईको कुरा गर्नुभयो प्रकाश सर,
अब एउटा कुरा पनि जोड्छु
हजुर
तपाईँ दुइटै एउटै कुरो भयो।
मैले प्रकाश सरलाई, ल अब एउटा कुरा पनि जोड्छु। अब सिएलआईले सेयर प्रिमियमबाट बोनस सेयर दिएको हो कि कमाएर दिएको हो प्रकाश सर, अहिलेको चाहिँ रिसेन्ट सिनेरियो कुरा गर्दा चाहिँ?
सोनामजी, त्योभन्दा त्यो ए दाइ,
हो, this is a valid question, this is a
अब
एकैछिन दाइ,
valid question,
होइन
दाइ दाइ,
हेर्नुहोस्, this is a valid question,
Sati sir, यो यसलाई सकाउन हुन्छ?
है, this is a valid question.
योभन्दा अगाडि मेरो क्वेसन अलि इम्पोर्टेन्स छ कि, अनि
ल ल ल,
यही
त्यसपछि यो
सतीको क्वेसन
सब्जेक्ट रिलेटेड छ, यही रिलेटेड छ।
क्वेसनमा आउनु। अँ, रिलेटेडै छ।
हस् हस् हस्,
हो, यो एउटाले बोनस दिँदैछ, एउटाले राइट दिँदैछ होइन?
हजुर हजुर,
हो।
हो हो
अब बोनसमा तपाईँले आफ्नो खल्तीबाट पैसा दिनु परेन है, अब राइटमा चाहिँ तपाईँले आफ्नो खल्तीबाट पैसा दिनु पर्यो।
हो कुरा बुझेँ मैले, त्यहीँ जोड्दैछु, मैले त्यहीँ जोड्दैछु, अब मैले त्यहीँ जोड्दैछु।
हो। अब अँ अँ अँ
सती सर सुन्नुहोस् है, मैले त्यही भन्न लागेको छु। अब के भन्नु खोजेँ भने प्रकाश सर, अब सिएलआईले तपाईँको सेयर प्रिमियमबाट दिएको हो कि बोनस सेयर, त्यो हामीले हेर्नुपर्ने छ। अब सन लाइफको त सेयर प्रिमियमको पैसा छ, हेर्नुहोस्, छ कि छैन? बाँकी छ कि छैन त्योसँग?
होइन, ल अब यो कुरा चाहिँ हाम्रो सोनम बदरले उठाएको कुरा भ्यालिड क्वेसन हो। सिएलआईले 26.9% bonus share declare गर्यो, is it from the premium जुन उसले बढीमा बेचेको थियो त्यो प्रिमियमबाट हो कि is it from its regular income, regular incomes after actuarial valuation भनेर उसले सोधा। This is a valid question. तपाईँहरूले त्यस्तो गर्न पाउनुहुन्न। This is a valid question हो। यो बुझ्नलाई चाहिँ तपाईँ हामी सबैजना हामी सिएलआईको एजिएममा जानुपर्छ, हेर्नुहोस् जानुपर्छ। अनि त्यहाँ उनीहरूले त्यहाँको एउटा रिसेप्सन उहरूले हामी गएर टाइममै 10 बजी जानुपर्छ। आएपछि एउटा सानो चिट ल्याउँदै सर केही छ कि सोध्नलाई?
ए प्रकाश सर, त्यो लामो लामो कुरा छोडिदिनु हो, लामो कुरा छोडिदिनु। उसले आफ्नो प्रिमियमबाट दिएको हो, लामो लामो कुरा लम्ब्याउनु पर्दैन। सोनाम बाबु, ए सोनाम बाबु,
एजिएममा गएर
होइन
तिम्रो
देखाइहाल्छ।
होइन होइन, भ्यालिड त्यो, तर
एसएनएलआई भन्दा
प्रकाश सर, त्यो सिएलआईको
प्रिमियमबाट दियो भने अर्कोबाट प्रिमियम
सुन्नु न, सुन्नु।
प्राइस अहिले कति छ एकचोटि हेर्नु त प्रकाश सर।
आउनु पर्यो नि त आरबिजी, कस्तो कुरा गरेको?
ए प्रकाश सर एकछिन शान्त, प्रकाश सर एकछिन शान्त हुनु न।
हजुर,
तिम्रो एसएनएलआई भन्दा अझ पनि आरएनएलआई राम्रो छ सोनाम बाबु, ल यति कुरा बुझ्नु।
त्यो पनि छ, त्यो पनि राम्रै छ, त्यो पनि राम्रै छ।
किनभने उसमा राइट छ, राइटमा पैसा हाल्नु पर्यो, यसमा बोनस 8-10% बोनसै आउँछ। उसको एडजस्ट भएर आएको प्राइस र यसको बोनस नखाँदैको प्राइस बराबरी हुन्छ। अझ यसमा 10% चाहिँ 8-10% अझ बढी नाफा चाहिँ आरएनएलआईमा छ, प्राइस अझ घट्दो रेन्जमा छ। त्यो चाहिँ अझ त्यो अझ घट्यो भने आरएनएलआई अझ राम्रो हुन्छ।
हो, 530 तल त मैले छोपिहालेँ नि त भाइ।
आरबी आरबीलाई यस्तो हो कि मैले मेरो बुझाइमा हो, सबै लाइफको 5 अर्ब पुगिसके पछाडि अनि बल्ल रियल रियल खेल हुन्छ जस्तो लाग्छ कि। त्यो पछाडि
हो,
रियल बिजनेस हुन्छ क्या।
कुन माथि जाने कुन तल जाने, अनि त्यो पछि बल्ल।
त्यहाँपछि पुरानो लाइफ इन्सुरेन्स हो, नेपाल लाइफ, नेसनल लाइफ अनि सूर्य लाइफ।
अहिले नै राजा यो राजा त्यो भन्न अलिकति गाह्रो गाह्रै होला होइन।
होइन सन्दीप सर,
होइन, अहिले यो
सबै 5 अर्ब
त्यसपछि
भनेको 2 दिन
पुगिसके
के हुनसक्छ
हो।
पछाडि
भने सन्दीप सर, त्यसपछि नि के हुनसक्छ भन्दाखेरि जुन नयाँ लाइफले लिएर आएका छन् आइपिओ, त्यसको तपाईँको 51 र 49को रेसियो छैन, एक नम्बर है। दुई नम्बर कस्तो छ भने तपाईँको चाहिँ सूर्य जतिका र तपाईँको पुरानो लाइफको चाहिँ तपाईँको मान्छेहरूले आइपिओ लगभग मान्छेले आइपिओ धेरैले निखारिसकेका छन्। अब त्यो सबै सेकेन्डरीमा गइसकेको छ।
होइन, प्राइस त्यही त, प्राइस कति नै फरक बस्ला कि 100 रुपियाँ फरक बस्ला, 100 रुपियाँ माथि बस्ला, त्यो माने मैले।
होइन, मैले जस्ट पोइन्ट राखेको।
को आइपिओ निकालिदियो सोनाम बाबु, एनआरआइसीको आइपिओको लिस्ट हेरेको टन्नै रहेछ, अहिलेसम्म बेचेर हिँड्छन्। यस्तै रहेछ।
हेरेँ, मैले पनि हेरेँ, मैले पनि हेरेँ। अब एनआरआइसी र अब तपाईँको त्यत्रो एनआरआइसी र
53 किताब बोक्ने मान्छे टन्नै छन्
अनि
तपाईँले अब लाइफ इन्सुरेन्ससँग जाँच्नुहुन्छ भने त म के बोल्ने
राजा एनआरआइसीमा, त्यो बेच्यो भन्ने नि यो
ए
र?
भ्रमै रहेछ।
हजुरले के एनआरआइसी र सन लाइफको जाँचेपछि कुरो कहाँबाट मिल्यो
ए सोनाम, ए सोनाम भाइ, ए सोनाम भाइ, तिमीले कुरा निकाले नेसनल लाइफ चाहिँ, नेसनल लाइफमा चाहिँ पछिल्लो समय एक किसिमको बाइङ चाहिँ अलिकति बाइङ चाहिँ अलि एग्रेसिभ खालको देखिएको जस्तो छ।
हजुर?
यो अहिले झर्दै गर्दा चाहिँ खाएको छैन, पहिला 700मा चाहिँ एकपल्ट खाएको, अहिले पनि उनीहरूले घट्न नदिएर एक किसिमको बाइङ चाहिँ त्यहाँ पनि मैले देखेको छु नेसनल लाइफमा चाहिँ। अब के हो कुरो मैले चाहिँ बुझेको छैन है।
अब यससँग अब एनआरआइसीको किता रहेछ आरबी सर।
यसमा चाहिँ यसमा आरबिजी होइन, मैले आरबिजीले अब्जर्भ गरेर, मैले अब्जर्भ गरेर एउटै कुरा देखिया रहेछ। मैले चाहिँ के भनेको छु भने अब जसले चाहिँ यो 750-60तिरको रेन्जमा यो अहिलेको समायोजन 10% समायोजन भएपछि किनेको छ नि, अब त्यसले कतिसम्म चाहिँ उसको क्यापासिटी छ भनेर अझै हेर्न बाँकी छ। किन भन्दा अब यसको अहिलेको भोलाटिलिटी अझै त्यस्तो ऊ देखि अब किन हो, उनीहरूले चाहेर हो कि नचाहेर हो कि तपाईँ हामीले चाहेर हो कि नचाहेर हो। त्योभन्दा अघिसम्म बोनसको अघिसम्म चाहिँ ठ्याक्क 860 पुगेपछि 740 पनि आएकै हो, 740 32 पनि आएकै हो समायोजन हुनसाथ, जबकि उसको कट अफ प्राइस नै त्यो समायोजन भएको प्राइस नै 754 कति थियो। त्यो पनि त्यतिसम्म नै मलाई ठ्याक्कै नम्बरहरू नियर अबाउट हुन्छ मैले भने नम्बरहरू, ठ्याक्कै नम्बरहरू मलाई उ नगर्नुहोस्, नियर
सोध्नु पर्यो।
उसलाई कम्प्लिट आइडिया भन्न दिनुहोस् क्या, एउटा आइडिया चाहिँ जुन आएको छ नि त्यो चाहिँ भन्न दिनुहोस्।
ए त्यो म भन्नु त्यो लाइसेन्स किनेको हो अप्पीले, उसको 51% भन्दा ज्यादा उसको लगानी हुनेछ। अनि उसले बनाउन खोजेको छ र उसले आफ्नो सेयर होल्डरलाई पनि तपाईँहरू पनि लगानी गर्नुहोस् भनेर उसले आह्वान गरिरहेछ।
त्यो कम्पनी के बन्दै हो बल्ल?
अब बन्न सुरु गर्ने हो बनाउनको लागि।
ए, अपिले चाहिँ मेजर स्टेक लिन खोजेको।
उसले त्यो आइएचएलमा त उसको त्यो 15 लाख किता होल्डिङै छ।
हजुर।
त्यस्तै एउटा ऊ 32 लाख किता होल्डिङ भएको अबको एक वर्षमा बिजुली बल्दैछ, त्यो हाइड्रो पावर पनि छ र त्यस्तै तरिकाले उसले त्यो अर्को हाइड्रो पावर पनि बनाउन खोज्या हो पछि कन्भर्जन भएर बेच्नको लागि। त्यही उद्देश्य चाहिँ त्यही हो। अब बाहिरी रूपमा नभने तापनि।
हजुर, 32 लाखको कुन कम्पनी भन्नुभयो सर? मैले अहिले सुनिनँ।
म नामै भनिदिन्छु तर एकैछिन ल, त्यसको त्यो एनुअल रिपोर्ट हेर्दा पनि हुन्छ कि तपाईँले हिजो अस्ति त्यो सार्वजनिक गरेको एउटा एनुअल रिपोर्टमा 31-32 करोड रुपियाँ लगानी गराएको छ।
हजुर,
त्यो अबको एक वर्षमा पक्कै आउँछ।
आइपिओमा आउने कि आइपिओमा हाम्रो बजारमै लिस्ट कारोबार भइरहेको छ?
त्यो चाहिँ लगानी गरिसकेको है, उसले इन्भेस्ट गरिसकेको हो र आइएचएल युवामा पनि 15 लाख 15 करोड चाहिँ लगानी भइ नै सकेको। भोलिको दिनमा आइएचएलबाट पनि अब त्यसको 5 गुणा 6 गुणामा बेचेर ऊ एक्जिट हुन चाहिँ सक्छ। 70-75 करोड रुपियाँ कमाउने सम्भावना आइएचएलबाट पनि छ।
ए ए हुन्छ, त्यो हजुरले अहिले फुर्सद हुनुहुन्छ भने त्यो 32 लाख चाहिँ खोजिदिनुहोस् न है, सबैलाई सजिलो हुन्थ्यो।
कहाँ हरायो फेरि 32 लाख?
होइन होइन होइन, यहाँ चाहिँ
32-33 लाख किता छ, 32-33 करोड रुपियाँ इन्भेस्ट गरिसकेको।
त्यही भएर पो 15-20 लाख, त्यही भएर पो 15-20 लाख किता किनेर पछाडि।
त्यो 32 लाख सुराकी दिनेले पाउँछै पाउँछ। सुराकी दिनेले 32 लाखको कमिसन पाउँछै पाउँछ।
पाउँदैन हजुर। त्यो क्याप लगाएको छ कि त्यो सुराकीकोमा पनि क्याप लगाएको छ, एउटा रकमभन्दा बढी पाइँदैन।
अब यो म अब डाइभर्ट भएँ क्या। अब सरी सर, साँच्ची जेन्युन हो कि यो जिस्किन खोज्नु भएको? म त कुरै बुझ्दिनँ फेरि, म अननोन भएको भएर यो सब्जेक्टमा चाहिँ।
के चाहिँ हो, एकदम स्योर हो त्यो, नेपाल कानुनमै छ त।
ए
मलाई एउटा यो हप्ता एउटा केस पऱ्यो क्या मलाई एउटा के मसँग थिएन, डिडिबिएलको एक किता आएछ।
नेपालको कानुनमै छ त।
मैले 10 किता लिएँ, 11 किता भयो।
हजुर।
अनि 11 किता भएपछि त्यो वाक तलै थियो तल।
यस्तो पहिला पहिला सुन्नुहोस्, यो यस्ता झिना मसिना कुरामा नलाग्नुहोस् के। अलि हामी ठुलो नेसनल डिस्कसन गर्नुपर्छ।
अँ।
हामीले गर्दा हामी झिना मसिना कुरामा गर्ने होइन।
आमै। दाइ,
हामीले क्लब हाउस सुन्नु न त, झिना मसिना कुरालाई ठुलो बनाउनु त एउटा आएको त्यो पछि गरौँ।
दाइ बाटो बनाउने हो दाइ, बाटो कहाँको बाटो बनाउनु लाग्यो?
हाम्रो मैले मेन टेक होम मेसेज भन्नु खोजेँ, यहाँ तल बसेर जथाभावी कमेन्टहरू गऱ्यो भने उनीहरूले लेखा ठिक हुन्छ भनेर फेरि तपाईँले नसोच्नुहोस् क्या, माथि बोल्ने मान्छेले नसोच्नुहोस्। उनीहरू पनि तपाईँ हामी जस्तै हुन्, त्योभन्दा पनि खराब हुन् क्या। उनीहरू माथि आएर बोल्न सक्दैनन् कि। They have their limitations, they have their own limitations. A person who is in limit, who is limited, who is handicapped, who is in chain, cannot do any progress in this world. Simple. यदि कसैले आएर आफ्नो मनको कुरा भन्न सक्दैन भने लेखी यस्तो गरे, because they have their limitations, they have their limitations. उनीहरूले आएर भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्, के थाहा मुखले बोल्न सक्दैनन् कि मुखले बोल्न सक्दैन, म आएर बोल्यो भने स्वर अरूले चिन्छन् कि भन्ने डर छ क्या तिनीहरूलाई। अनि तिनीहरूले लेखेको कुरा चाहिँ तपाईँहरूले भनेर मान्छेलाई जजमेन्ट गर्ने होइन। What you speak in front of people is the sole criteria to judge a person. Do you understand what I mean?
मेरो प्रश्न प्रकाश सरलाई छ, जुन यो सर्वोत्तम cement.
Do you understand what I mean? त्यो भएर तपाईँहरूले कमेन्टमा यो लेखे यो लेखे भनेर त्यसमा केही जानु पर्दैन। अनि कमेन्टमा कसैले चाहिँ ए यस्तो लेखे, ए यो चाहिँ सही हो, कमेन्टमा यस्तो लेखे, त्यसलाई जानु पर्दैन। त्यो तपाईँ हामीले भने जस्तै हो, तिनीहरूले भन्ने नि हामीले भने जस्तै हो। कुनै फ्याक्ट फिगर भन्ने पनि तिनले पनि कुनै आधिकारिक कुनै हुँदैन, उनले जानेको मनमा आएको कुरा भन्यो, फ्याक्ट फिगर नै भने पनि तिनले भने पनि हामीले भने जस्तै हो, त्यसलाई हामीले भेरिफाई गर्नुपर्छ। त्यो भएर कमेन्ट्समा माथि बोल्ने चाहिँ बेकुफ, कमेन्ट्समा कमेन्ट गर्ने चाहिँ ज्ञानी, अन्तर्ज्ञानी भन्न चाहिँ छोडिदिनुहोस् तपाईँले।
ए यहाँ अघि
सबैले यहाँको सबैजनाले, all everybody who is present here, माथि बोल्ने खराब, कमेन्ट लेख्ने चाहिँ ज्ञानी अन्तर्ज्ञानी, तिनलाई त सबै थाहा छ भने त्यो छोडिदिनुहोस्।
एकैछिन है प्रकाश सर, अघि हाम्रो
Because they have their own limit, they don't know, or if even they know, they cannot do the thing.
दाइ दाइ नरिसाउनु न दाइ,
सोनमजीले अघि सोध्नु भएको थियो होला है, सोनमजी त्यो अप्पीले इन्भेस्ट गरेको कुन हाइड्रोको नाम भनेर सोध्दै हुन्थ्यो नि, त्यो सूर्यकुण्ड हाइड्रो पावर रहेछ। सूर्य ए होइन, सूर्य खोला हाइड्रो इलेक्ट्रोनिक प्रोजेक्ट रहेछ। यसमा चाहिँ अप्पीले जम्मा जम्मी 32 करोड 90 लाख लगानी गरेको रहेछ। यसको लगभग 54% स्टेक होल्डिङ चाहिँ अप्पीको रहेछ।
हस् हस्, thank you है सुमन सर, thank you. मैले अनि प्रकाश सर कता जानुभयो?
कसैले फालेको हो प्रकाश सरलाई?
फालेको?
भन्नुहोस् त प्लिज।
होइन नि त, तल भयो नि त।
त्यही त भ्याट्टै जानुभयो कि, अनि त्यही भएर फेरि बोल्या बोलै हुनु होला फेरि उता दाइ।
कसरी गरौँ भन्दा मलाई पर्सनली आज लास्टको 15 मिनटमा मैले कुनै पनि ट्रेड लिइनँ क्या, के हुन्छ हेरौँ न भनेर, as an example. So short term होला।
अर्को कुरा के देखियो भने कि आउने दिनमा तपाईँको 15 मिनट्समा अलि राम्रै भोल्युमको ट्रान्जेक्सन हुनेवाला छ जस्तो देखियो है।
Okay sir.
आज पनि देखियो त्यो होइन, हेर्दै जाउँ के हुन्छ।
Okay sir, मैले सर तल निर सर, डुगु सर, त्यस्तै गरी हाम्रो मैले धर्मराज सरलाई पनि देखिरहेको थिएँ, धर्मराज सर, त्यसै तल हाम्रो अदृश्य सर हुनुहुन्छ, अदृश्य सर अलिकति हामी टेक्निकल रूपमै छलफल गरौँ, तपाईँहरू अलिकति ज्ञाता पनि हुनुहुन्छ र सरहरूबाट एउटा घनीभूत छलफल हुन गएमा राम्रो पनि हुन्थ्यो। र यो लामो समयदेखि बजार निरन्तर घटिरहेको अवस्थाहरू पनि छन् र घटिरहेको अवस्थाहरूको विषयमा अलिकति चर्चा पनि गरौँ भन्ने मैले सुरु पनि गरेको। सरहरूले पनि सहभागिता भइदिएर छलफलमा आफ्नो तर्क राखिदिनु भयो भने राम्रो हुने थियो। हामी सबैले आफ्नो तर्क राख्दाखेरि एउटा विचार दिने हो, त्यो विचारलाई हामीले आफ्नो ढङ्गले प्रस्तुत गर्न सकिन्छ र यसमा हामी विवादित भन्दा पनि हामीले आफ्नो तर्क राखेर एउटा ठोस निष्कर्ष निकाल्न सकिन्छ कि भन्नेले मैले सबै सरहरूलाई मैले आज सहभागी भइदिनुहोस् भनेर मैले भन्न खोजेको सर। त्यो भइदियो भने हामीलाई अलिकति सहज पनि हुने थियो। मैले ह्यान्जो ब्रोपट्टि जानलाई, ह्यान्जो ब्रो, साप्ताहिक समीक्षापट्टि हेर्नु पर्दाखेरि हामीले अघिल्लो हप्ताको कारोबारदेखि आजसम्म आइपुग्दाखेरि परिवर्तन के पाउनुभयो? हिजो हामीले कस्तो सोचेको थियौँ, के भयो त्यसको बारे सानो कुरा राखिदिनु न।
तल कमेन्ट पनि एड्रेस गर्दा चाहिँ चार्टिस्ट सरले भनेको एकदम सही हो है।
ह्यान्जो ब्रो।
त्यो T+2 को जुन रिस्क हुन्छ नि, 2 दिनमा स्टक आउँछ, -20 लास्ट मिनटमा गर्छन् कि वा के हुन्छ भन्ने चाहिँ रिस्क कम हुन्छ। सो।
ठिक छ, निर सरले प्र्याक्टिस,
दाजुहरू सरी म एकैछिन बिजी छु ल।
ओके ओके, निर सरले प्र्याक्टिस गरौँ न भन्नुभएको छ, ठिक छ, प्र्याक्टिस गर्दै जाउँ। तर हामीले अहिले के भन्दाखेरि साप्ताहिक समीक्षालाई पनि जोडौँ र विगतमा भएका घटनाक्रमलाई पनि जोडौँ र निरन्तर बजार घटिरहँदाखेरि यो अवस्थामा आइपुग्दाखेरि अबको हाम्रो प्रक्षेपण अथवा भोलिका दिनहरूमा हाम्रो के हुनसक्छ त्यो कुराहरूमा हामी छलफल गरौँ भन्न खोजेको सरलाई मैले, र सर पनि सहभागिता हुनुभयो भने राम्रो होला भनेर। रविन सर, सरले अलिकति थप कुरा राख्छु भन्दै हुनुहुन्थ्यो सर।
सर म एकछिन थोरै अझै टाइम लिनुपर्छ जस्तो लाग्छ। सुन्दै हुनुहुन्छ सर? म एकछिन टाइम लाग्छ होला सर, अझै 10-15 मिनटलाई।
ए ओके सर, ओके। अब यहाँनिर विषयवस्तुलाई सूत्रोद्धार गर्नको लागि एकचोटि जानु पर्यो। अमित सर पनि माथि आइदिनु भयो हुन्थ्यो। त्योभन्दा बिचमा चाहिँ म अलिकति आजको बजारको लागि सबै त होइन सर, मैले मोटामोटी रूपमा अलिकति समीक्षा म राखिदिन्छु सर। अघि अब हामीले आफ्नो ढङ्गबाट भयो, विशेष गरी मैले समीक्षा राख्दाखेरि सबै कुरा त होइन, थोरै मात्रामा मैले फरक ढङ्गले एउटा हजुरहरूले कसरी देखिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ, मैले त्यसलाई आज राख्ने प्रयास गर्छु र मैले गलत राखेको रहेछु भने सरहरूले अलिकति मलाई रिमाइन्ड पनि गराउनु होला। मैले यो आजको मात्र मैले यो पुरै साप्ताहिकको त लिएको छुइनँ। आजको कारोबारलाई हेर्दाखेरि अघि हाम्रो के अरे वन्डरफुल सरले पनि कुरा राख्नुभयो, आजको कारोबारमा सबैभन्दा बढी मात्रामा कारोबार चाहिँ हाइड्रो पावरकै देखिन्छ। गएको दिनहरूमा पनि हाम्रो हाइड्रो पावरकै बढी कारोबार थियो। त्यस्तै दोस्रोमा डेभलपमेन्ट ब्याङ्कको कारोबार देखिन्छ, तेस्रोमा अदर सेक्टर देखिन्छ।